यहाँनिर चाहिँ हामीले इँटा, मिनी इँटा ठ्याक्क हालेको थियौँ मोल्डमा, निकाल्ने बेला भएछ। अब यसलाई टक्क म अर्को इँटा पनि हाल्छु। यो सुकिसकेपछि यसरी निस्किन्छ है साथीहरू। इँटा हेर्नु त, ए यसरी निस्किन्छ, यस्तो हुन्छ, हेर्नु है, यस्तो हुन्छ। अब हामीले चाहिँ यो इँटालाई चाहिँ युज।
आजको भिडियोमा चाहिँ हामी यस्तो खालको मोल्डबाट सानो इँटा कसरी बनाउने यो सबै प्रक्रिया हामी देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है।
म नि यो के हो भने नि, इँटाको मोल्ड चाहिँ हामीले कसरी बनाउँछौँ भन्दाखेरि यो दुईवटा सिलिकोन छ, सिलिकोनको लिक्विड, यो दुईवटालाई यो मिक्स गरेपछि हाड बनिन्छ।
मोल्ड चाहिँ कसरी बन्छ? सिलिकोन मिक्स गरेपछि ए र बी हुन्छ यसको।
ए र बी।
यो चाहिँ इक्वल क्वान्टिटीमा मिक्स गरेपछि चाहिँ मिक्स गरेर जुनै पनि फ्रेममा हालेर छोडिसकेपछि 24 घन्टामा टक्क सेट भएर मोल्डबाट निस्किन्छ। यो चाहिँ एकदम मुलायम पनि हुन्छ अनि जस्तो सेपमा पनि बस्छ यो चाहिँ।
अहिले चाहिँ
जस्तै अब हामी यहाँ हाल्न आँटेको छौँ, यो चाहिँ 50-50 एड गर्नुपर्छ अब टक्क। ल ए चाहिँ भइसक्यो, अब बी आधी ठ्याक्कै ए हालिसक्यो, अब बी हाल्छ दादाले टक्क।
बी हाल्दैछु म, बी।
रिल्याक्सिङ गर्दैछ अब। ल दादाले बी पनि हालिसक्यो।
ए र बी दुइटै भयो। अब दुइटैलाई यस्तो मिक्स गर्नुपर्छ।
इम्पोर्टेन्ट चिज चाहिँ यस्तो मजाले मिक्स गर्नुपर्छ नि यसलाई, सरर घोलेको छ घोलेको छ।
यो दुइटा मिक्स भयो भने मात्रै हार्ड हुने हो क्या,
यो चाहिँ कस्तो हुँदो रहेछ नि दादा, कुनै ठाउँमा अलिकति त्यो मिक्स नभएको पऱ्यो भने चाहिँ फेरि मोल्टै बिग्रिन्छ नि फेरि।
बिग्रिन्छ नि। यसलाई त पुरै इक्वल मिक्स गर्नको लागि बाहिर गरम गर भाइ, उतोले
साह्रै साह्रै साह्रै। ल यो
गर्न त भाइ।
के हो यार, ह्यान्डसम देखियो त घोल्दै गर्दा त। चटपटे चटपटे
चटपट व्यापारी यार,
चटपटे घोले जस्तो देखिँदैछ दादा।
चटपट चटपट।
अनि बबल हल्का बसे जस्तो हुँदो रहेछ नि सुरुमा चाहिँ।
ल यो मोल्डमा
यो हालौँ त दाजु। ओहो यस्तो चाहिँ हुनु हुँदैन है। ल कहाँबाट गेरु आयो। ल ल रेडी दाजु।
ल फर्मा रेडी, सिलिकोन रेडी, अब हाल्ने मान्छे पनि रेडी।
okay.
यस्तरी हाल्ने हो, सट्ट घुमाइ घुमाइ
म पनि घुमाइ घुमाइ खिच्छु नि फेरि।
खिच्न नि, खिच्ने त क्यामेराम्यानै हो जस्तो त खासमा होइन त, जन्मिनै क्यामेरा चलाउनु जन्मेको थिएछ क्या हो।
हो नि यार, त्यस्तै त्यस्तै भयो दाजु। अब चाहिँ नि दादा यो यसै हेर्दाखेरि नपुगे जस्तो देखिन्छ होइन, अब एकछिनमा हेर मिलेपछि ट्याक्कै पुग्छ।
पुग्छ नि, अब फैलिनुपर्छ नि त, फेरि यो जिरोमा फैलिन्छ नि यो त, फैलिन त
अँ एकैछिनमा बिस्तारै थाना पो सरिसक्छ हेर ल।
राम्रो खालको सिलिकोन हो नि त, महँगो खालको पनि हो। एक केजीलाई साथीहरू ए र बी एक एक केजी किन्दाखेरि 6000 रुपियाँ पर्छ। एक केजीले हाम्रो कतिवटा मोल्ड बन्यो? चारवटा होइन, चारवटा मोल्ड, 6000ले चारवटा मोल्ड बनिँदो रहेछ है।
चारवटा ऊ पर गाई पो खिच्नु पऱ्यो एक सर्ट। दामी। ल के हुँदैछ दादा?
यो सार्दैछु
यसो गर्नुपर्छ दादा, यसलाई एउटा स्टिक चाहिँ चाहिन्छ, आफै चाहिँ सर्दैन। म लिएर आऊँ?
यहीँ छ त,
होइन त्यही हो, अँ त्यही हो त्यही हो। ल
यस्तरी सार्ने हो क्या, हल्का हालिदिएपछि गइहाल्छ नि। यो अहिले आफै मिल्छ क्या, यसले आफ्नो ठाउँ लिन्छ क्या। ठ्याक्कै 24 घन्टा लाग्दो रहेछ यसलाई।
अँ ट्याक्कै
कि यो टेम्परेचर अनुसार पनि हुने हो?
टेम्परेचर अनुसार पनि हुने हुनु चाहिँ।
अलिक गर्मी भयो भने छिटो सुक्छ होला होइन, मतलब घामहरूमा,
अँ होला होला त्यस्तै होला होला। तर कस्तो हो भने रुम टेम्परेचरमै राख्नु भन्छ यसलाई चाहिँ, त्यो ओभर डाइरेक्ट घाममा पनि हाल्नु मिल्दैन, केमिकल रियाक्सनले हुने चिज हो होइन।
घाममा भन्दा पनि होइन।
सनलाइटले त केमिकललाई फेरि तलमाथि पार्छ नि त। मजा आउँछ है हाल्न,
मजा आउँछ नि यार, काम गर्न त मजा।
24 घन्टा राखिसकेपछि चाहिँ हाम्रो मोल्ड फेरि निकाल्ने बेला हुन्छ। हेरौँ अब हामी निकाल्दैछौँ। यसलाई चाहिँ मजाले यो सेटिङ भइसकेको हुन्छ 24 घन्टामा चाहिँ। अब यो निकालेपछि चाहिँ यसमा हामीले चाहिँ इँटा बनाउने हो।
वा सेटिस्फाइङ हुन्छ यो जब
लास्ट मजा आउँछ नि दादा। मजाले निक्लिनु चाहिँ पऱ्यो नत्र त सेटिस्फाइङ भएन भने हुँदैन नि दामी।
निस्किन्छ निस्किन्छ। दुईवटा त्यो ए र बी राम्ररी मिलायो भने त निस्किन्छ।
मजाले हालेको छु मैले नो टेन्सन।
यो सिलिकनको मोल्ड निकालेको साथीहरू,
एउटा कुरो चाहिँ इक्जामिन के गर्नुपर्ने छ भने यहाँ दाग लागेको लागेन, अलिअलि चाहिँ आएछ,
खोल्न खोल छिटो खोल्न, यहाँ हेरौँ न। यहाँ त मलाई दिएन, मलाई दिएन, मलाई दिँदैन।
दामी छ।
यहाँ हेर्नु है, यो मोल्ड हो, यहाँ हेर्नु ल। यहाँनिर चाहिँ ठ्याक्क अब हामीले इँटा बनाउनको लागि मोल्ड सुरुमा हामीले चाहिँ यो बनाउँछौँ 3D प्रिन्टरबाट।
योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने थाहा हुन्छ तपाईँलाई। 3D प्रिन्टरबाट यो बनाउँछौँ। यो चाहिँ हाम्रो लिक्विड फर्ममा हुन्छ। यो लिक्विड फर्ममा हालेपछि चाहिँ यहाँ हाल्ने हो। अनि यो चाहिँ एक दिन पछाडि सुकेपछि यस्तो बनिन्छ। अब हामी इँटा बनाएको देखाउँछौँ ल। अब इँटा चाहिँ यहाँ हाम्रो अन्य मोल्डहरू पनि छ, साइज साइजको मोल्ड छ। यहाँ कस्तो खालको इँटा चाहिने, फाल्टै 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 खालको छ।
काम भएछ दाइ, भएन छ त्यो दाग। काम भएछ।
दामी भएको छ, राम्रो भएको छ।
ए दामी भयो।
अब हामी इँटा कसरी बनाउँछौँ भने यो व्हाइट सिमेन्ट सुरुमा युज गर्छौँ।
अहिले
व्हाइट सिमेन्ट हाल्ने, त्यस पछाडि यो कलर हाल्ने, पानी हाल्ने, अनि यसको लिक्विड बनाएर चाहिँ यहाँनिर हाल्ने।
मात्रा मिलाएर यो हाल्ने, कलर हाल्ने,
अनि यो सुक्छ, एक दिन छोड्नुपर्छ। एक दिन छोडिसकेपछि चाहिँ यहाँनिर यस्तो इँटा बनिन्छ है साथीहरू। ल ओके, इँटा चाहिँ कस्तो बनिन्छ?
यस्तो निस्किन्छ।
यस्तो बनिन्छ। अनि यो इँटाले चाहिँ हामीले सानो सानो प्रोजेक्टहरू बनाउन, भिडियोहरू बनाउनको लागि युज हुन्छ।
ल यसलाई चाहिँ यसरी गर्नुपर्छ। सानो सानो ब्रिक्स बनाउन अलिकति दिमाग लाउनुपर्छ है हामीले। टक्क यसरी गर्नुहुँदैछ, सेटिस्फाइङ हुन्छ।
हजुरहरूलाई ब्रिक्स चाहियो भने पनि सम्पर्क गर्नुहोला।
अँ है, दाइले फेरि पठाइदिन्छ है।
हामी सुपथ मूल्यमा
सुपथ मूल्यमा हामी इँटा बेच्दैछौँ। ठुल्ठुला घर त बनिँदैन, तर साना साना घरहरू बनाउन चाहिँ सकिन्छ।
कस्तो मजा आउँछ देखिन्छ भनेर मैले मजाले खिचिदिएछु क्या दाइ यो चाहिँ।
सेटिस्फाइङ देखिन्छ नि।